Hello guys, welcome to my YouTube channel. फेरि पनि म आइपुगिसकेको छु तपाईँहरूको स्क्रिनमा, स्क्रिन सर्टमा, स्क्रिन भने स्क्रिन होइन, स्क्रिन सर्टमा तपाईँहरूको सामने आइसकेको छु। आज चाहिँ म के काम गर्दैछु भनेदेखिनिर चाहिँ हेर्नुहोस् होला है। आज चाहिँ म एकदमै चौर काट्दैछु है। गुड आफ्टरनुन भन्दै तपाईँहरूलाई म यहाँनिर एकदमै म देखाउने छु यो आँगन चाहिँ कस्तो खालको भइरहेको छ भने तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ। म चाहिँ हमेसा गाईलाई पनि काटेर हाल्छु। यो कस्तो खालको झार भने चाहिँ एकदमै यो दुबो भनौँ, दुबो पनि होइन, यो चौर भन्दा चौर पनि होइन, यो यसलाई दाँदे झार भन्छ। यसलाई दाँदे झार भन्छ, दाँते झार हुन्छ। यो जति काट्यो त्यति आउँछ, जति काट्यो त्यति आउँछ हो। यो चाहिँ बाख्राको लागि। अब बाख्राले केही खानु मान्दैन, केही खाँदैन कि काले वन बाख्रालाई खाने जात त तितेपाती, काले बनपरा है, यस्तै यस्तैहरू त खान्छ है, डाले घाँसहरू त्यो पनि खानु मान्दैन। अब यो चौर चाहिँ यो के अरे यो डाँडे झार चाहिँ खान्छ कि भनेर मैले चाहिँ डोकोमा लगिराखेको छु है। अब छोटो घाँस छ, डोकोसँगै राखेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ। भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनुहोस् होला है त। बस्तीको कन्टेन्टहरू यस्तै हुन्छ है साथीहरू है। फेरि पनि लिएर आउनेछु। तपाईँहरूले अन्त फलो गरेको छैन भने फलो पनि गरिदिनुहोस् होला, सब्सक्राइब गरेको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् होला, सेयर पनि गरिदिनुहोस् होला है। यस्तै यस्तै भिडियो फेरि पनि लिएर आउनेछु। यो मैले तपाईँहरूलाई देखाउँदैछु। यसलाई चाहिँ तुलसी भन्छ। यो तुलसी दुई खालको हुन्छ, एउटा सानो तुलसी, एउटा ठुलो तुलसी। सानो तुलसी चाहिँ पूजा गर्छ, ठुलो तुलसी चाहिँ मार्गी लाग्दा खाने हो है साथीहरू। एकदम औषधिको रूपमा आउँछ। र आजको दिन पनि एकदमै राम्रो छ है, घाम पनि छैन, पानी पनि परेको छैन, एकदमै शीतल छ, शीतल छ एकदमै। र आज चाहिँ मैले यो चाहिँ कुखुरालाई लगेर पकाएर खुवाउने हो। मान्छे खाँदा पनि हुन्छ, मार्गीले छोड्दै छोडेन भने स्टिम गर्दा पनि भयो है, खाँदा पनि भयो। घाँटी दुख्दाखेरि एकदमै राम्रो काम गर्छ है। यो चाहिँ मैले आजको लागि चाहिँ कुखुरालाई लगेको है साथीहरू। कुखुरालाई पनि धेरै काम गर्छ। र बाई बाई, आजको लागि चाहिँ कन्टेन्ट यति नै हो, फेरि पनि लिएर आउने।